लमजुङ सदरमुकाम बेसी सहरमा फोहोर मैला व्यवस्थापन सम्बन्धी अभिमुखीकरण कार्यक्रम सुरु भएको छ। बेसीसहर नगरपालिकालाई सुन्दर सहर बनाउने योजनाका साथ सोही कार्यक्रम सुरु गरिएको हो। बिहिबारबाट सुरु भएको अभिमुखीकरण कार्यक्रम 5 दिनसम्म चल्नेछ। पहिलो दिन बेसीसहर नगरपालिका भित्रका टोल सुधार समिति र आमा समूहका प्रतिनिधिहरूलाई एकीकृत फोहोर व्यवस्थापन प्रणाली सम्बन्धी अभिमुखीकरण गराइएको छ। बेसीसहर नगरपालिकाका नगर प्रमुख गुमान सिंह अर्यालको अध्यक्षतामा भएको कार्यक्रममा उपप्रमुख लक्ष्मीदेवी अधिकारीले कार्यक्रमको बारेमा जानकारी गराउनु भएको थियो। उहाँका अनुसार 5 दिनसम्म फरक फरक समूहका प्रतिनिधिलाई अभिमुखीकरण गराइनेछ। जस अन्तर्गत दोस्रो दिन शुक्रबार उद्योग वाणिज्य संघका प्रतिनिधि र कवाडी व्यवसायीहरूसँग अन्तर्क्रिया गरिनेछ। तेस्रो दिन 20 गते नगरपालिका भित्रका विद्यालयका प्रधानाध्यापकहरू, जनसङ्ख्या तथा वातावरण विषय पढाउने शिक्षकहरू र विद्यार्थी प्रतिनिधिहरूसँग अन्तर्क्रिया गरिनेछ। चौथो दिन 21 गते सञ्चारकर्मी, नगरपालिकाका कर्मचारी र जनप्रतिनिधिहरू, औषधि व्यवसायीहरूसँग अन्तर्क्रिया गरिनेछ भने पाँचौं दिन 22 गते जिल्लाका कार्यालय प्रमुखहरूसँग अन्तर्क्रिया गरिनेछ। अन्तर्क्रियामा कुहिने र नकुहिने फोहोरको वर्गीकरण, फोहोर मैला व्यवस्थापन कसरी गर्ने, अन्य जिल्लाहरूमा फोहोर मैला व्यवस्थापन सम्बन्धी भए गरेका प्रयासहरूको विषयमा वातावरण विज्ञ बीके महर्जनले सहजीकरण गर्नुहुनेछ। बेसीसहर नगरपालिकाको आयोजनामा भएको कार्यक्रमलाई जीआईजेड सिडी मुनले आर्थिक सहयोग गरेको छ। कार्यक्रमको सञ्चालन सहजकर्ता सन्तोष दनाईले गर्नुभएको थियो। लमजुङको ऐतिहासिक तथा पर्यटकीय राइनसकोट सन् 2018 को वर्ष गन्तव्यमा परेको छ। ग्रामीण पर्यटन प्रवर्धनमा काम गर्दै आएको गाउँ पर्यटन प्रवर्धन मञ्च भिठोपले देशभरका 3वटा गाउँ छनौटको क्रममा लमजुङको राइनसकोटलाई वर्ष गन्तव्यमा पारेको हो। भूकम्पपछि पुनर्निर्माण गरिएको राइनसकोटको 14 घरमा होमस्टे सञ्चालनमा रहेको छ। प्राकृतिक, सांस्कृतिक, सामाजिक, ऐतिहासिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिएको उक्त गाउँलाई वर्ष गन्तव्यमा सूचीकृत गरिएको छ। होमस्टे व्यवस्थापन समितिका उपाध्यक्ष विष्णुमाया गुरुङले भिठोप र पर्यटन मन्त्रालयबाट सम्मानित भएपछि राइनसकोटलाई अझै व्यवस्थित बनाउँदै लाने प्रतिबद्धता व्यक्त गर्नुभयो। राइनसकोटको प्रचार प्रसार गर्ने उद्देश्यले पहिलो पटक 2063 सालमा प्रथम राइनसकोट महोत्सवको आयोजना समेत गरिएको थियो। त्यसपछि भने खासै कुनै कार्यक्रमले निरन्तरता नपाए पनि समय समयमा महोत्सव जस्ता साना खाले कार्यक्रम चाहिँ आयोजना भएका थिए। होमस्टे व्यवस्थापन समितिका अध्यक्ष खड्कबहादुर गुरुङले राइनसकोटको पुनर्निर्माणपछि होमस्टे सञ्चालन गर्न सबै एकमत र एकजुट भएर लागेको बताउनुभयो। पर्यटकलाई लोकल कुखुरा, ढिँडो, गुन्द्रुक, भट्ट साग, लोकल मदिरा, सेलरोटी, च्याउ, कुरिलो लगायतका खानेकुरा खुवाइने गरिएको छ। घाटु, सेर्का, कृष्ण चरित्र लगायतका सांस्कृतिक कार्यक्रम पनि देखाइने गरिएको छ। राइनसकोटमा पर्यटन प्रवर्धनका लागि सहयोग गर्दै आउनुभएका सर्वोदय सेवाश्रमका अध्यक्ष कृष्णराज होलियाका अनुसार भूकम्पपछि पुनर्निर्माण गर्न राइनसकोटमा मात्रै 2 करोड 50 लाख बढी खर्च भएको छ। यसमा 1 करोड 60 लाख रुपियाँ अमेरिकी नागरिक नताशा बजनियकले जुटाउनु भएको थियो। राइनसकोट पुग्नेले बुद्ध, मनास्लु, अन्नपूर्ण, डाक्टर हर्क हिमाल, गणेश माछापुच्छ्रे, लमजुङ लगायतका करिब 2 दर्जन हिमशृङ्खला निहाल्न पाउनेछन्। स्थानीयका अनुसार 15औं शताब्दीमा तत्कालीन लमजुङका राजा यशोब्रह्मा शाहको कान्छो छोरा द्रव्य शाह बसेको ठाउँ राइनसकोट हो। राइनसकोट भन्दा पारिपट्टि गोर्खाको लिगलिगकोटमा दौड जितेपछि उनी उक्त क्षेत्रको राजा बनेको इतिहासमा उल्लेख छ। राइनसकोटमा 2200-2400 राज्य शासनकालमा निर्माण गरिएका किल्ला, स्थानीय कालिका, कोटेश्वर महादेव, थानीमाई मन्दिर र अन्य कोट तथा गढी छन्। राइनसकोट पुग्न लमजुङ प्रवेशद्वार पाउँदीबाट करिब 3 घण्टाको पैदल यात्रा र 2 घण्टाको सवारी यात्रापछि पुग्न सकिन्छ।